बताइदिनु। हजुरलाई यो हाम्रो वर्कसप कस्तो लाग्यो आज?
सर्वप्रथम त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद र हजुरप्रति आभार व्यक्त पनि गर्न चाहन्छु। मेरो यो पहिलो अनुभव पनि हो, यस्ता कार्यक्रममा खासै सहभागी भएको पनि थिइनँ। म हालसालै आफै एउटा लोक सेवा आयोगबाट चाहिँ एकदमै इन्टरभ्यूमा फालिएको अवस्था, त्यो डिप्रेसन जस्तै हुन लागेको होइन, एकदमै अब नैराश्यता छाइरहेको अवस्थामा चाहिँ अब मलाई के अनुभूति भइराखेको छ भने यो कार्यक्रमले पक्कै पनि मान्छे एउटा आफूभित्र भएको सुगन्ध, उही कस्तुरीले आफ्नो सुगन्ध पहिचान गर्न नसकी गिरिवन चाहिँ डुली डुली भौतारिरहेको हुन्छ, त्यस्तै मान्छे पनि हामीभित्र धेरै प्रतिभा र खुबीहरू छन्, ऊर्जाहरू छन्, त्यसलाई हामीले चिन्न नसकेर निराश बनिरहेका छौँ। हामी निराश हुनु हुँदैन, हामीभित्रै केही न केही गर्न सक्ने प्रतिभा छ, त्यसलाई चाहिँ सकारात्मक सोचका साथ चाहिँ बदलेर अघि बढ्नुपर्छ भन्ने एउटा चाहिँ सकारात्मक सोच, म पनि एउटा केही गर्न सक्छु भन्ने आँट आजदेखि चाहिँ थपिएको पनि छ। र यो कार्यक्रम मैले अघि उहाँ प्रेम सापकोटा सरले पनि भनिसक्नु भएको छ, बच्चादेखि वृद्ध अवस्थासम्मका सबै तह तब्का, सबै पेसा वर्ग क्षेत्र सम्प्रदाय लिङ्गका मान्छेहरूलाई चाहिँ दिन एकदमै जरुरी छ। किनकि नेपाल अहिले हरेक क्षेत्रबाट चाहिँ सङ्क्रमित अवस्थामा छ, भ्रष्टाचारमा उलाइरहेको छ, यहाँ चाहिँ हत्या हिंसा बलात्कारहरू चाहिँ बढिरहेको छ। यस्ता कुराहरूलाई नियन्त्रित गर्नका निम्ति, नियन्त्रण गर्नका निम्ति पनि यो कार्यक्रम अत्यन्तै सकारात्मक सोचलाई वृद्धि गर्ने कार्यक्रम भएको कारणले यो एकदम राम्रो कार्यक्रम हो। यसले चाहिँ देशलाई एउटा समतामूलक समाज निर्माण, सबैलाई चाहिँ आत्मनिर्भर बन्न सक्ने, विश्वमा नेपालीहरूलाई परिचित गराउन सक्ने खालको कार्यक्रम छ जस्तो मलाई लाग्छ। र नेपाल आफैमा एउटा स्वर्गको टुक्रा जस्तो छ, प्राकृतिक सम्पदाहरू चाहिँ भरिपूर्ण छ, यहाँ नभएको चिज भन्ने कुरा केही पनि छैन। पाइलै पछि पैसा छन्, त्यसलाई टिप्न जान्ने क्षमता चाहिँ हामीहरूमा छैन। त्यो खालको सोच र क्षमता सिपको विकास गर्नका निम्ति पनि यस्ता कार्यक्रमहरू चाहिँ सबै वर्ग र क्षेत्र सम्प्रदाय सामु चाहिँ लैजानुपर्छ भन्ने मलाई आज अनुभूति भइरहेको छ। म एउटा कार्यव्यस्तता अथवा एउटा सरकारी जागिरीको कारणले पनि धेरै समय दिन नसकौँला गाउँमा भएको कारणले, तर म समय मिलाएर पनि यस्ता कार्यक्रममा सहभागी हुन पाए हुन्थ्यो भन्ने एउटा त्यो इच्छा, आकाङ्क्षा, चाहना चाहिँ मलाई आज बढेर आएको छ। अघि हजुरले भन्नुभएको कुरा एउटा सोचौँ, सकारात्मक सोच राखौँ, त्यो सोच एउटा पक्कै पनि त्यो कार्यान्वयन पक्ष र सफलतातिर जान सकिन्छ भन्ने हजुरले दिनुभएको अभिव्यक्तिले मैले पनि एउटा आज ठुलो एउटा चाहिँ सङ्कल्प पनि गरेको छु। त्यो लक्ष्य पुरा गर्नका निम्ति मलाई अब एउटा थप ऊर्जा र हौसला पनि मिलेको छ।
Thank you.
हस्, धन्यवाद।